नमस्कार दर्शक मित्र, जल नै जीवन हो। तपाईँ हामीले प्रायः सुन्ने गरेको कुरा हो यो कि पानी नै वास्तवमा हाम्रो जीवन हो र यो भनाइ धेरै हदसम्म यथार्थ पनि रहेको छ। किनकि एक प्रौढ पुरुषको शरीरको चाहिँ 60% हिस्सा र एक महिलाको 55% हिस्सामा चाहिँ पानी रहेको हुन्छ, यानि कि त्यो हिस्सा चाहिँ पानी रहेको हुन्छ। सो त्यसैले गर्दाखेरि जल नै जीवन हो। अनि तपाईँ हामीले सुन्ने गरेका छौँ होला, या दैनिक 3 लिटर पानी पिउनुपर्छ एउटा व्यक्तिले, दैनिक 4 लिटर पानी पिउनुपर्छ, मिनिमम 3 लिटर पानी पिउनुपर्छ भन्ने गरेको तपाईँले सुन्नुभएको होला र सायद तपाईँले आफ्नो जीवनमा यो कुरालाई फलो गरिराख्नु पनि भएको होला। तर केही प्रश्नहरू रहेका छन्, जस्तै एउटा व्यक्ति हिमालको चिसो क्षेत्रमा बस्छ र सेम त्यही प्रकारको व्यक्ति तराईको एकदम गर्मीमा बस्छ भनेपछि के दुईटाले सेम एमाउन्टमा 3 लिटर नै पानी पिउनुपर्छ त? या एउटा व्यक्ति चाहिँ मानौ 70 वर्षको उमेरको रहेको छ या मानौ 60 वर्षको उमेरको रहेको छ अनि एउटा व्यक्ति चाहिँ 12 वर्षको केवल एउटा सानो ठिटो रहेको छ, यो दुईटाले सेम 3 लिटर नै पानी पिउनु पर्ने हुन्छ त दिनमा? या एउटा व्यक्ति चाहिँ मान्नुहोस् कि 40 केजीको वेटको छ अनि अर्को व्यक्ति चाहिँ 70 केजीको वेटको छ भनेपछि के दुईटैले सेम एमाउन्टमा त्यही 3 लिटर नै पानी पिउनु पर्ने हुन्छ त? किनकि दुईटाको वेट फरक पर्छ र भौगोलिकताको हिसाबमा पनि फरक पर्छ। किनभने हिमालमा चिसो हुन्छ र चिसो ठाउँमा शरीरले धेरै पानी माग्दैन, तर तराईमा तपाईँ रहनुहुन्छ भने पुस माघको समय बाहेकको बाँकी समयमा चाहिँ तपाईँलाई अत्यधिक पानी तपाईँको शरीरले मागिराखेको हुन्छ, 3 लिटरले तपाईँको लागि पुग्दैन। सो यो प्रश्नको जवाब चाहिँ धेरैले दिन सकिराखेका हुँदैन र हामी यही भन्छौँ कि दिनमा 3 लिटर पानी पिउनुपर्छ। तर आजको यो भिडियोमा म एकदमै क्लियर गरिदिन्छु कि वास्तवमा तपाईँले कति पानी पिउनुपर्छ। एउटा व्यक्तिले कति पानी पिउने भन्ने बारेमा चाहिँ के रहेको छ भने यसको लागि कुनै त्यस्तो प्रकारको मेकानिजम, त्यस्तो कुनै प्रकारको सिद्धान्त छैन। हाम्रो शरीर ईश्वरले यस्तो बनाउनु भएको छ कि यो अटोमेटिक मोडमा छ। जब तिर्खा लाग्छ शरीरले बताइहाल्छ तपाईँलाई कि तिर्खा लागेको छ। जब भोक लाग्छ शरीरले तपाईँलाई बताइहाल्छ कि तपाईँलाई भोक लागेको छ, अब खाना खानुहोस् भनेर। सो त्यस्तै पानी कति पिउने भन्ने बारेमा के छ भने तपाईँको शरीरले जति पानी माग्छ तपाईँले त्यति दिनुहोस्, कम पनि नदिनुहोस् र धेरै ज्यादा पनि नदिनुहोस्। थोरै पानी पिउनु पनि स्वास्थ्यको लागि एकदम राम्रो होइन, किनकि जल नै जीवन हो। तपाईँको शरीरको उपयुक्त सञ्चालनको लागि तपाईँलाई पानीको मात्रा एकदम जरुरी हुन्छ र धेरै पानी पियो भने पनि त्यसले पनि शरीरलाई हानि गरिराखेको हुन्छ। यो कुरालाई पनि हामीले बिर्सन हुँदैन। त्यसकारण जब तपाईँको शरीरले भन्छ कि तिर्खा लाग्यो, तिर्खा लागेको तपाईँलाई महसुस हुन्छ, पर्याप्त पानी पिउनुहोस्। त्यो बेलामा जति चाहिन्छ पर्याप्त पानी पिउनुहोस्, बस त्यही नै मेकानिजम हो। त्यसकारण त्यो 3 लिटर आज मैले पिउनै पर्छ, 4 लिटर आज पिउनै पर्छ, 5 लिटर पिउनै पर्छ, त्यस्तो केही जरुरी छैन। स्वस्थ पानी पिउनुहोस्। धाराको, इनारको, मूलको पानीलाई डाइरेक्ट नपिउनुहोस्, त्यसलाई फिल्टर गरेर पिउनुहोस्। बायोस्यान्ड फिल्टरहरू हाम्रो क्षेत्रमा सुपथ मूल्यमै उपलब्ध छन्, होइन? तपाईँले बायोस्यान्ड फिल्टरलाई युज गर्नुहोस् या तपाईँले फिल्टरको अरू प्रोसेसहरूबाट त्यो पानीलाई पिउनुहोस्, तर स्वस्थ पानी पिउनुहोस्, सफा पानी पिउनुहोस् र जब तिर्खा लाग्छ पर्याप्त मात्रामा पानी पिउनुहोस्, बस त्यही नै हो। यहाँ 2 लिटर, 3 लिटर, 4 लिटर, 5 लिटर भन्ने कुरोकानी छैन, किनकि यो शरीर अटोमेटिक मोडमा छ, यसले माग्छ, मागेको बेलामा जति मागेको छ त्यति दिनुहोस्, त्यति नै पर्याप्त हो। म आशा गर्छु यो भिडियोले दैनिक एउटा व्यक्तिले कति पानी पिउनुपर्छ भन्ने प्रश्नको जवाब चाहिँ सही तरिकामा दिएको छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।